Hello.
यसलाई बाहिरबाट हालिदिउँ कि के हो? कस्तो अड देख्यो नि त, हुँदैन? हेर त। ए कस्तो पहिला यहाँ सम्बोधन गरौँ है। कस्तो अनौठो लागिरहेछ आज कतिपछि यहाँ। सुरु गरौँ। नमस्कार यहाँहरू सम्पूर्णलाई नमस्कार। म सन्तोष खड्का, यहाँहरूलाई एम्बिसन गुरुको यो प्लेटफर्ममा स्वागत छ। पछाडि आमामा के सर टल्केको म। ल अब एकछिन म सर र 2 मिनट कमेन्ट हेर्छु, ल थोरै अन्तर्क्रिया गर्छु। ल केही समय आज ढिला हुनु पुग्यो। आज मेरो छोरीको स्कुलमा चाहिँ भोलि त अब हाम्रो कुशे औँसी होइन, बुवाको मुख हेर्ने दिन, अब भोलि शनिबार परेछ, त्यही भएर आज स्कुलमा चाहिँ आजै नै कार्यक्रम गरेछ होइन। अनि फेरि आज मैले चाहिँ बेस्ट ड्याड अवार्ड पाएको छोरीको हातबाट। अनि हतार हतार गरेर आउँदा आउँदै यस्तो ट्राफिक जाम छ, सायद यो तिजको प्रभाव होला। अब हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको सम्पूर्ण नारीहरूलाई, विशेष गरी हिन्दू नारीहरूलाई चाहिँ मुरीमुरी शुभकामना छ। धेरै नखानुहोस्, दर ठिक्क खानुहोस्, शरीरले पचाउने खानुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, दिल खोलेर नाच्नुहोस्, रमाइलो गर्नुहोस् है। ल एकचोटि म सर र कमेन्ट हेर्छु है। ल सर एकचोटि कमेन्ट गरौँ त, हामी कहाँबाट जोडिएका छौँ। धेरै लामो समयपछि, लगभग अब 5-6 महिना नै भइसक्यो होला होइन, म यसरी अनलाइनमा यहाँहरू सामु नआएको। यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत छ। अब कोही नयाँ साथीहरू हुनुहुन्छ भने मेरो नाम सन्तोष खड्का, सामान्य ज्ञान सहजकर्ता, एम्बिसन गुरु। यहाँहरू सम्पूर्णलाई मेरो यो फेसबुक लाइभ सेसनमा स्वागत छ है त। यहाँलाई मैले पहिला पनि बाचा गरेको थिएँ, म हरेक शुक्रबार चाहिँ यहाँहरूलाई कुनै न कुनै सेसन लिएर आउँछु भनेर, तर यस्तै त हो नि, बेलुकाको क्लास, बिहानको क्लास, अब त्यो समय व्यवस्थापन, स्टुडियोको उपलब्धता, यी सबै कुराले गर्दाखेरि चाहिँ सम्भव भएको थिएन। र आज पनि मैले यहाँलाई खास समसामयिक सेसन लिएर आउँछु भनेको थिएँ, तर मैले त्यो कन्टेन्ट राम्रोसँग हेर्न पाएको थिइनँ है। त्यस कारणले आज अब धेरै साथीहरूले चाहिँ विश्वको इतिहासलाई अलिकति इतिहास पढौँ खड्काबाट भन्ने जुन चाहना गर्नुभएको थियो, त्यसलाई मध्यनजर गर्दै आजको सेसनमा चाहिँ आज अथवा केही टपिकहरू हामी त्यसरी जाने नै छौँ, निःशुल्क कक्षा गर्नेछौँ। र त्यसपछि अब यो प्रिटेस्टको एक्जाम आउँदैछ, म नियमित रूपमा समसामयिक घटनाक्रमहरू लिएर म यही पेज मार्फत यहाँहरूमाझ उपस्थित हुने नै छु है त। सो यति भन्दै म यो सेसनलाई अगाडि बढाउँछु र त्योभन्दा पहिला थोरै 2 मिनट म साक्षात्कार गर्छु है यहाँहरूसँग, ठिक छ? ल नरेन्द्र विक सर, घर कैलाली हाल गुल्मी, यहाँहरू सम्पूर्णलाई स्वागत छ है त। ल कङ्ग्रेचुलेसन सर, बेस्ट ड्याड पाउनु भएकोमा thank you so much. आहा मुस्कान सहितको सेवा हाम्रो गुरु, नमस्कार। मनिषाजी नमस्कार, म दैलेखबाट हो सर, हजुरले अफिसरको क्लास कहिले स्टार्ट गर्दै हो र भनेर। अहिले अफिसरको क्लास भइरहेछ होइन, अहिले हाम्रो सामान्य ज्ञान खण्डको बिहान 6:30 बजे भइरहेछ र दोस्रो खण्ड चाहिँ यहाँहरूको second paper, written paper, Vijay sir र यतापट्टि हाम्रो श्रुति म्यामको क्लास भइरहेछ है त। ल गजब छ सर, कैलालीबाट भन्नुभएको छ। ल एकचोटि फेरि मेरो नमस्कार स्वीकार गर्नुहोस् त, नमस्कार। यति भन्दै यहाँहरू सम्पूर्णलाई चाहिँ म यो अगाडि यसरी राख्छु र यो लाइभ सेसनलाई चाहिँ यहाँहरूले अब धेरै साथीहरूमाझ पुर्याइदिनु होला। अनलाइनमा चाहिँ अब धेरै साथीहरूले अब अलिकति ग्याप महसुस गर्नुभएको छ, त्यो ग्यापलाई फुलफिल गर्न म यहाँहरूसम्म आएको हो। त्यस कारणले यो लाइभ सेसनलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूमा चाहिँ यहाँहरूले चाहिँ सेयर गरिदिनुहोस्, ताकि धेरैभन्दा धेरै साथीहरूमा चाहिँ यो हाम्रो लाइभ सेसन चाहिँ त्यहाँ पुग्न सकोस् है त। ल ठिक छ, यहाँबाट नदेखिने रहेछ नि त, यो कमेन्ट स्क्रिनमा देख्न मिल्दैन बाबु। मुस्कान सहितको सेवा, जिन्दगीमा मुस्कान सहितको सेवा त हुनैपर्छ है। ल प्रमिला सिलवाजी नमस्कार। समीर बजगाई दर्शन, म सुनकोशी सिन्धुपाल्चोकबाट। टिआर विनोद सर यहाँलाई स्वागत छ हाम्रो यो प्लेटफर्ममा। मिङमा शेर्पा नमस्कार हजुर, नमस्कार। नमस्कार सर, म जुम्लाबाट। ल त्यति धेरै दूरदराजबाट हामीसँग जोडिनु भएको छ, यहाँलाई पनि नमस्कार, स्वागत छ है त। भोइस आएन बाबु, भोइस आएन, आइरहेछ? ओके नमस्कार सर, आज बल्ल हजुरको क्लास हेर्न पाइयो भन्नुभएको छ। अब यो हरेक शुक्रबार चाहिँ यहाँहरूलाई म यसरी नै नयाँ नयाँ सेसनहरू लिएर आउनेछु, यो मेरो बाचा भयो। बैतडीमा बाघ आएबाट, ल बैतडीमा बाघ आयो, बाघले के खायो, के खायो?
बाघले बाख्रो खायो हो बाघले। ल सर, प्रिटेस्टको अनलाइन एक्जाम हुन्छ कि नै, जोइन गरिदिनु न। अब अनलाइनको विषयवस्तुमा चाहिँ थाहा छैन। हाम्रो हरेक चाहिँ कुन बार भइरहेछ हाम्रो प्रिटेस्टको यहाँ? शनिबार
दिनकै हुन्छ एक्जाम।
दैनिक प्रिटेस्टको एक्जाम चाहिँ भौतिक रूपमा चाहिँ भइरहेछ है त। जोरले जोरले जोजोलोप्पा लासो फ्याफुल्ला जोरले। ल सर, इन्सपेक्टर यो 27 भएको र भएको छैन, भएको छैन है, केही पनि भएको छैन। ल यति भन्दै नमस्ते सर, म सर्लाहीबाट। कोही सुनसरीबाट चाहिँ कोही हुन्न भनेको, मेरो गृह जिल्लाबाट कोही सुनसरीबाट हुनुहुन्छ भने एकचोटि यस्तो हात हल्लाउनुहोस् त, रेजर ह्यान्ड्स। सर हँसिलो जोसिलो फुर्तिलो रसिलो। ल एक यात्री, म त नयाँ हो। ल सर्लाहीबाट, सुनसरीबाट कोही हुन्न नि त। Such an energetic teacher, good evening sir, good evening. ल नमस्कार। अब यहाँहरूको कमेन्ट सेक्सन त्यहाँ आएको च्याटको। ल ऐनले उथल पुथल गर्न थाल्यो कि मुस्कानको सेवा भन्नुभएको छ। अब ऐनले गर्ने कुराले त हाम्रो त नियन्त्रणको हाम्रो बसको कुरा हो र त्यो होइन नि त, ठिक छ। ल सो अब सुरु गरौँ है। मैले त बोर्ड पनि बिर्सिसकेको छु यो।
माथि छ लेफ्ट
कहाँनिर हो? यतापट्टि हो, यतापट्टि थियो नि त उहाँ। ओके,
साइड।
यसको मोटोपन चाहिँ कहाँ यहाँ हो, यसैमा हो। अनि त्यो पेनको त्यो मोटाइ क्या त्यतिकै ठिक छ है, यो ठिकै रहेछ। ल ल अब क्लास त म सुरुवात मैले गरि नै सकेँ। अब सबैभन्दा पहिला यहाँहरूलाई अब धर्म त निभाउनु पऱ्यो नि त होइन। सो अब हाम्रो यो आज अब हाम्रो साप्ताहिक निःशुल्क कक्षा हरेक शुक्रबार त छँदैछ, ठिक छ। त्यसै गरी अब हाम्रो यहाँहरूलाई चाहिँ अब जिज्ञासा हुनसक्छ, अब म काठमाडौँ आएको छु, क्लासहरू कसरी, कुन कुन क्लासहरू कुन कुन समयमा सञ्चालन भइरहेछ, हाम्रो परीक्षाहरू कहिले हुँदैछ भनेर यहाँहरूको मनमा जिज्ञासा पक्कै पनि होला होइन। धेरै साथीहरूले टेक्स्टमा पनि पठाउनु भएको हुन्छ होइन। सो त्यो भनिरहँदाखेरि चाहिँ यहाँहरूलाई मैले सर एकचोटि यो हाम्रो हरेक हप्ता हुने जुन हाम्रो अभिमुखीकरण कक्षाको चाहिँ स्केड्युल यहाँलाई मैले यहाँ प्रस्तुत गरिदिएको छु। हाम्रो प्रहरी सहायक निरीक्षक, प्रहरी निरीक्षकको हरेक सोमबार बिहान 6:15 र साँझ 5:15 जाँदाखेरि चाहिँ हरेक हप्ता यो हाम्रो ओरिएन्टेसनको सेड्युल हो है। यो स्केड्युलमा चाहिँ यहाँहरू उपस्थित भएर सबै कुराहरू विस्तृतमा बुझ्न सक्नुहुनेछ, ठिक छ। त्यसै गरी अब हाम्रो ब्याङ्किङ, अब पहिले त अब हाम्रो प्रिटेस्टको एक्जाम आउँदैछ। धेरै साथीहरूमा विशेष गरी ब्याङ्किङ तयारीमा रहनुभएको साथीहरूले चाहिँ यो सिधै ब्याङ्किङको एक्जाम दिन्छु भनेर बस्नु भएको छ। यहाँले प्रिटेस्टको धेरै साथीले फर्म पनि भर्नु भएन। हिजो भर्खर दुईजना साथी आउनुभएको थियो सर्लाहीबाट, हामीले पनि प्रिटेस्ट भर्नुपर्छ र नेपाल राष्ट्र ब्याङ्कको भनेर पर्छ। मैले भने अब तपाईँहरूको अर्को वर्ष मात्रै। त्यस कारणले अब यो दोब्बर दस्तुर पनि सिधिसकेको छ। फर्म भर्नुको साथीहरूले चाहिँ राम्रोसँग प्रिटेस्टलाई चाहिँ क्र्याक गर्नुहोला। यहाँहरूले अब 45 आउनुपर्ने हो, धेरै ल्याउनु पनि पर्दैन। त्यस कारणले त्यसका मेजर टपिक को टपिक जहाँ लिमिटेसन छ त्यो टपिकमा चाहिँ हेरेर पास हुने चाहिँ गरी चाहिँ पढ्नु होला है। सो हाम्रो ब्याङ्किङको चाहिँ हरेक मङ्गलबार बिहान 6:15 बजे र साँझ 5:15 जाँदा अथवा 5:15 चाहिँ हाम्रो ब्याङ्किङको हरेक ओरिएन्टेसनको स्केड्युल चाहिँ हामीले सेट गरेका छौँ, ठिक छ। त्यसै गरी अब हाम्रो सेक्सन अफिसरको बिहान सामान्य ज्ञान खण्डको पहिलो कक्षा म नै यहाँलाई सहजीकरण गरिरहेको छु भने दोस्रो र तेस्रो पत्रको 8 बजे भइरहेछ र इभिनिङ सेसनमा हाम्रो 5:15, यो पनि 5:15 हाम्रो हरेक हप्ताको बिहिबार यो हाम्रो ओरिएन्टेसन स्केड्युल हो है त। त्यसै गरी हाम्रो नायब सुब्बा र खरिदारको चाहिँ हरेक शुक्रबार बिहान 6:15 र बेलुका 5:15 चाहिँ यो भइरहेछ। यो चाहिँ हाम्रो ओरिएन्टेसनको स्केड्युल हो हैन। यहाँहरू काठमाडौँमा आउनु भएको छ र अब यहाँ म पढ्न चाहन्छु भन्ने लाग्छ भने सिधै दायाँ बायाँ नहेरिकन एम्बिसन गुरु पुतली सडकमा आउने, ठ्याक्कै यो हाम्रो माइतीघरबाट आउँदा जुन सिंहदरबार छ, सिंहदरबारबाट पुतली सडक जाने बाटोमा ठ्याक्कै 150 मिटर अगाडि चाहिँ लेफ्ट साइडमा कुमारी ब्याङ्कको बिल्डिङसँगै हाम्रो एम्बिसन गुरुको भौतिक भवन चाहिँ त्यहाँ उपस्थित छ अथवा त्यहाँ अवस्थित छ। यहाँहरू त्यहाँ आएर चाहिँ बुझ्न सक्नुहुनेछ है त, ठिक छ। ल अब सुरुवात गरेँ मैले। अब हामी विषयवस्तुतर्फ जाउँ। सो आज मैले धेरै साथीहरूको जिज्ञासापछि आज मैले यहाँहरूलाई चाहिँ विश्वको इतिहास, किन बाबु यो सानो आयो नि,
त्यो हाइलाइट हो।
यो यसको कहीँ यो हुन्थ्यो नि, यो कसरी हुन्छ यत्तिकै हो यो, होइन होला। ल मैले सुरु गरेँ है त साथीहरू, विश्वको इतिहास, वर्ल्ड हिस्ट्री। आज आफैले अनौठो लागिरहेको छ यो बोर्डमा लेख्दाखेरि, धेरै ग्याप भएछ। मैले चाहिँ यो डिजिटल बोर्डमा नलेख्या, अब भनेको लाइभ क्लासमा त अब फिजिकल क्लासमा त लेखिहालिन्छ, यसरी स्टुडियोमा आएर त्यो पहिला पहिला मलाई सुरुमा त अनौठो लाग्थ्यो क्या, यो के गरेर म चिच्याइरहेको र एक्लै, यो के भइरहेछ जस्तो लाग्थ्यो, बिचमा अभ्यस्त भएको थियो। अब अहिले त भौतिक कक्षामा केन्द्रित हुँदाखेरि चाहिँ फेरि मलाई नयाँ लागिरहेछ। जे होस्, अब यो मेरो चाहिँ नियमित रूपमा चाहिँ अब लेख्दै गर्दा चाहिँ मलाई सहज होला है त। ल ल सुरु गरेँ है त अब मैले। अब ओके, सो विश्वको इतिहासमा अमेरिकी स्वतन्त्रता सङ्ग्राम है त। आज म यहाँहरूलाई अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अब सबै हामी क्रमैसँग म यहाँहरूलाई जानकारी दिँदै जानेछु, यहाँहरूलाई विषयवस्तुहरू उपलब्ध गराउँदै जानेछु। सो आज हामी यो पहिलो सेसनमा, यो शुक्रबारीको निःशुल्क सेसनको पहिलो खण्डमा अबको हामी लगभग आज यो समय धेरै नै गइसकेको छ, 8 बजीसम्म चाहिँ हामी अमेरिकी स्वतन्त्रता सङ्ग्रामको बारेमा चाहिँ डिटेलमा पढ्नेछौँ है। र यहाँले तपाईँले के कुरा बुझ्नुपर्छ साथीहरू भन्दाखेरि चाहिँ, जहिले पनि इतिहास भनेको मैले यहाँलाई तिनवटा कुरा भनेको छु, त्योभन्दा दायाँ हल्लिँदै नहल्लिने। त्यो भनेको के हो त भन्नुहुन्छ भने, एउटा के हुन्छ त कारण। कुनै पनि घटनालाई के चाहिन्छ त कारण चाहिन्छ, कज हुन्छ। कज पनि दुईवटा कज हुन्छ क्या। हामीले कुनै पनि विषयवस्तुमा तत्कालीन कारण भनेर जान्छौँ होइन, तर भोलि ध्यायमध्ये चाहिँ यसको कारण कुन थियो कुन थिएन भनेर सोध्यो भने चिप्लिन्ताङ। त्यस कारणले एउटा चाहिँ जनरल कज हुन्छ होइन, अर्को चाहिँ के हुन्छ इमिडिएट कज हुन्छ, तत्कालीन कारण हुन्छ। र त्यो कारणले जहिले पनि के गराउँछ त भन्दाखेरि चाहिँ बिचमा के हुन्छ त घटना, इभेन्ट, इन्सिडेन्ट्सहरू, घटना घट्छन्। भनेको अमेरिकी स्वतन्त्रता सङ्ग्राम के हो त भन्दाखेरि चाहिँ ग्रेट ब्रिटेनको उपनिवेश विरुद्ध अथवा ग्रेट ब्रिटेनले लादेको आर्थिक सामाजिक असमानता विरुद्ध अमेरिकाका जनताहरूले गरेको रक्तपातपूर्ण विद्रोह, त्यो घटना घट्यो बिचमा। र यसले के ल्याउँछ त भन्दाखेरि चाहिँ परिणाम, कन्सिक्वेन्सेस अथवा रिजल्ट के ल्यायो त अमेरिका चाहिँ के भयो त स्वतन्त्र भयो। त्यस कारणले इतिहास भनेको तिनवटा कुरा, कारण, घटना, परिणाम। यो नछोड्नुहोस्, लेभल 1 क्वेसन होस् अथवा लेभल 2 क्वेसन होस्, यदि सिलेबसभित्र आउँछ भने क्वेसन बाहिर जाँदैन, ठिक छ, यसरी बुझ्नु पर्यो। सो अमेरिकी स्वतन्त्रता सङ्ग्राम यानि कि यसलाई हामीले के भन्छौँ त American war of independence, American war of independence. अब तपाईँहरूको केही जिज्ञासा छ भने म लास्टमा सम्बोधन गर्ने नै छु। अहिले चाहिँ पूर्ण रूपमा आफ्नो ध्यान यहाँ केन्द्रित गरौँ। यति पढेपछि तपाईँले त किताब सिताब केही पनि हेर्नु पर्दैन, किताबमा भएका सामग्रीहरू यहाँ मैले भनेका कुराहरू 1000 गुणा बढी छन् यहाँनिर। त्यस कारणले डिटेलमा हेर्नुहोस् राम्रोसँग है, समय दिएर दिमागलाई चाहिँ पूर्ण रूपमा यो डिजिटल बोर्डमा चाहिँ यहाँहरूले केन्द्रित गर्नुहोस् है त। ल, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अमेरिकन वार अफ इन्डिपेन्डेन्स, ठिक छ। अब मैले सुरुवात कहाँबाट गरेँ त भन्दाखेरि चाहिँ अमेरिकाको खोज 1492 यानि कि पुनर्जागरण काल, रेनाइसेन्स। रेनाइसेन्स भनेको रिबर्थ, पुनर्जागृत हुने, पुरातनवादी सोचलाई चाहिँ अन्त्य गर्दै नवप्रवर्तन, नयाँ नयाँ सोच विचारको जन्म भएको, नयाँ नयाँ खोजको विकास भएको समय अवधि नै के हो त हाम्रो पुनर्जागरण काल हो। सो पुनर्जागरण कालमा धेरै देश अथवा विभिन्न महादेश अथवा विभिन्न क्षेत्र, भौगोलिक क्षेत्रहरूको खोज भएको छ, जसमध्ये एउटा के हो त भन्दाखेरि चाहिँ अमेरिका है। सो अमेरिकाको खोज कसले गरेका हुन् त? यहीँबाट सुरुवात गरेँ त मैले। यसको थोरै पृष्ठभूमि, ब्याकग्राउन्ड, पृष्ठभूमि, यसको ब्याकग्राउन्डको कुरा थोरै मैले यसमा जोड्न चाहेँ। यसको खोज कसले गरेको हुन् त अमेरिकाको हामीले कसलाई भन्छौँ त? Christopher Columbus. Christopher Columbus, he was an explorer of Italy. उनी कुन देशका थिए त अन्वेषणकर्ता भन्दा इटालीका थिए। उनले कहिले त 1492, इरेजर कुन चाहिँ हो यो है, इरेजर बिर्सेछु हो मैले बोर्ड चलाउने। ल अङ्ग्रेजीमा लेखेँ मैले, 1492 अक्टोबर 11मा, अक्टोबर 11मा के भयो त? क्रिस्टोफर कोलम्बसले अमेरिकाको खोज गरेका हुन्। त्यसपछि अर्को यसको नामाकरण, उत्तर अमेरिका भनेर यसको नामाकरण गर्ने, हु नेम्ड, नामाकरण कसले गरेका थिए त? नामाकरण गर्ने व्यक्ति को थिए त भन्दाखेरि चाहिँ इटालीकै अर्का अन्वेषक थिए अमेरिगो भेस्पुस्की, अमेरिगो भेस्पुस्की यी थिए। यी पनि कहाँका अन्वेषणकर्ता थिए त भन्दाखेरि चाहिँ इटालीकै थिए। उनले मार्टिन वाल्डेसले बनाएको विश्व नक्साको आधारमा भूमध्यरेखाभन्दा उत्तरको क्षेत्र, यसलाई उत्तर भनेर चाहिँ आफ्नो अघिल्लो नामको नामबाट नर्थ अमेरिगो भनेर नामाकरण गरिदिएका थिए। कहिले गरिदिएका थिए त भन्नुहुन्छ भने 1507 अप्रिल 25मा, 1507 अप्रिल 25मा चाहिँ इटालीका खोजकर्ता अथवा अन्वेषणकर्ता अमेरिगो भेस्पुस्कीले आफ्नो नामको अगाडि भूमध्यरेखीय क्षेत्रभन्दा हाम्रो सबभन्दा उत्तरमा पर्ने यो क्षेत्रलाई चाहिँ आफ्नो नामबाट के थियो त? नर्थ अमेरिगो भयो इटालियन वर्डमा। र पछिबाट यो अपभ्रंश भएर के भयो त? इङ्ग्लिस वर्डमा के भयो त? यो नर्थ अमेरिका भएको। यसरी नर्थ अमेरिकाको खोज कसले गरेका हुन् त भन्दा क्रिस्टोफर कोलम्बसले गरेका हुन्। र अमेरिकाको नामाकरण गर्ने व्यक्ति को हुन् त भन्दाखेरि चाहिँ नामाकरण गर्ने व्यक्ति को हुन् त? अमेरिगो भेस्पुस्की। उनले एकजना मार्टिन वाल्डेस मुलर, यिनले एउटा नक्सा बनाएका थिए। यो नक्साको आधारमा चाहिँ क्रिस्टोफरले आविष्कार अथवा खोज गरेको क्षेत्र चाहिँ के हो त? उत्तरी थियो, भूमध्यरेखाभन्दा उत्तरमा थियो, उत्तर नर्थ भयो। सो नर्थबाट नर्थ यसरी आएको, अनि त्यसपछि अमेरिगो भयो, यो थियो भने यसैबाट के नामाकरण भयो त भन्दाखेरि चाहिँ नर्थ अमेरिका। यसरी चाहिँ नर्थ अमेरिकाको चाहिँ जन्म भएको, जसलाई हामीले के नामले चिन्छौँ त? नयाँ संसार अथवा नयाँ विश्व भनेर कुन महादेशलाई चिनिन्छ भन्दाखेरि चाहिँ यही उत्तर अमेरिकी क्षेत्रलाई चिनिन्छ। र पछिबाट बिस्तारै यो क्षेत्रमा अब के हो त? विभिन्न टापु, अब रसियासँग इभन अलास्का किनिया छ, त्यसका लगायत विभिन्न क्षेत्रहरूमा टापु भोल्क्यानिक पहाडहरूको इरप्सन हुन सँगसँगै विभिन्न त्यसमा टापु क्षेत्र जोडेपछि यसलाई विशाल आकार पछिबाट धेरै पछिबाट ग्रहण गरेको होइन। सो यसरी चाहिँ नर्थ अमेरिकाको जन्म अथवा यसको सुरुवात भएको यहाँ देखिन्छ। ठिक छ। अब यो भइसकेपछि अब के हुन्छ त भन्दाखेरि चाहिँ तत्कालीन समयमा 1492 यानि कि अब 15औँ शताब्दीतिरको समयमा मध्यकालमा संसारभरि सर्वोच्च कसको सर्वोच्चता थियो त अथवा कसको चाहिँ नीति प्रधान थियो त भन्दाखेरि चाहिँ तत्कालीन समयको ग्रेट ब्रिटेन, आज जस्तो हामीले के भन्छौँ त के अरे हाम्रो बेलायत भन्छौँ, युनाइटेड किङडम भन्छौँ होइन। देश त सानो थियो त्यो ग्रेट ब्रिटेन, तर पनि के थियो त उसले सारा संसारभर इभन इन्डिया अमेरिका जस्तो देशमा पनि उनीहरूले के गर्दा भन्दाखेरि चाहिँ उपनिवेश लादेका थिए। यानि कि त्यतिखेरको भनेको जुन हाम्रो युरोप महादेश छ त्यतिखेर त्यस्तो धेरै खेतीयोग्य जमिन होइन। सो खेतीयोग्य जमिन नभइसकेपछि उनीहरूको सबैभन्दा महत्त्वपूर्ण आय आर्जनको स्रोत भनेको के त? व्यापार, ट्रेड, व्यापार गर्ने। सो उनीहरू व्यापार गर्दै क्रममा विभिन्न ठाउँमा जान्थे र विभिन्न ठाउँमा जाने क्रममा चाहिँ उनीहरूले त्यो ठाउँ अथवा त्यो भौगोलिक क्षेत्रमा भएका स्रोत साधनमाथि के गर्थे त? कब्जा गर्थे। र त्यसमा चाहिँ ग्रेट ब्रिटेनको संसदमा आएर के त विभिन्न कानुनहरू निर्माण गर्थे र ती कानुनहरूलाई लगेर सम्बन्धित देश अथवा भौगोलिक क्षेत्रमा के गर्थे त? लागू गर्थे। र त्यहाँका जनता अथवा त्यहाँका नागरिकलाई के गर्थे भन्दाखेरि चाहिँ त्यो ऐन कानुन मान्नलाई उनीहरू के गर्थे? बाध्य बनाउँथे। र त्यहाँका स्रोत साधन प्रयोग गरेर त्यहीँ उद्योग कल कारखाना स्थापना गरेर त्यहीँ वस्तु उत्पादन गरेर बिक्री वितरण संसारभरि गर्थे। यसरी ग्रेट ब्रिटेन जस्तो हामीले समुद्रकी रानी भन्छौँ संसारमा एकदमै शक्तिशाली थियो मध्यकालमा। सो यही क्रममा यहाँ पनि यही भयो। अब यो अर्थ नर्थ अमेरिकाको खोज भइसकेपछि अङ्ग्रेजहरू, अङ्ग्रेज मात्र नभएर युरोपियनहरू भनौँ, फ्रेन्च, पोर्चुगिज, नेदरल्यान्डका अनि ग्रेट ब्रिटेनका व्यापारीहरू के भयो त अब आए, यो ठाउँ फेला पऱ्यो, अब व्यापार गर्छु भनेर आए। कुन राजाको पालामा आएको थियो त भन्दाखेरि चाहिँ जर्ज प्रथम है। अङ्ग्रेजहरू चाहिँ यो जुन नर्थ अमेरिकन थियो जुन औपनिवेशिक राज्यहरूमा चाहिँ राजा कुन राजाको पालामा आएको थियो त भन्दाखेरि चाहिँ राजा जर्ज प्रथमको बारेमा बेलामा चाहिँ अथवा उनको शासनकालमा ग्रेट ब्रिटेनका राजा जर्ज प्रथम हुँदाखेरि अङ्ग्रेजहरू व्यापार गर्छु भनेर के आए त? यहाँ आए। र आउँदाखेरि उनीहरूलाई के भन्थे त? उनीहरू संसारबाट जहाँ जहाँ जान्थे नि अङ्ग्रेजहरूले अरूलाई के नामाकरण गर्थे त? अरूलाई के भन्थे त? रेड इन्डियन्स, यो नामाकरण गरिदिन्थ्यो उनीहरूले, रेड इन्डियन्स भनेर। सो इन्डियनको लिटरल मिनिङ के हो त भन्दाखेरि चाहिँ इन्डियन भनेको के हो त? पछाडि परेका अथवा पिछडिएका भन्ने यसले शाब्दिक अर्थ राख्छ यसले, रेड इन्डियन्स। यहाँ आयो। अब यी औपनिवेशिक राज्यहरूमा अथवा यी त अमेरिकाका यतिखेर 13वटा कोलोनी थिए होइन। ती 13वटा कोलोनीमा चाहिँ उनीहरू आएर अब के गरे त भन्दाखेरि चाहिँ उनीहरू आउँदाखेरि के भयो त? उनीहरू त्यति धेरै विकसित थिएनन्।
उनीहरूको सभ्यता विकसित भएको थिएन। सो अङ्ग्रेजहरू आएपछि के भन्यो त, हे अमेरिकाका औपनिवेशिकहरू अथवा औपनिवेशिक राज्यहरू, त्यतिखेर औपनिवेशिक त उपनिवेश त लागू भइसकेको थिएन, त्यही पनि त्यतिखेरका 13वटा राज्यहरू, तिमीहरू पछाडि परेका छौ, कुरा स्पष्ट छ, हामी तिमीहरूको सभ्यताको विकास गर्न आएको, हामी तिमीहरूको आर्थिक सामाजिक उन्नतिको लागि आएको, हामी तिमीहरूको सामाजिक समानताको लागि आएको, तिमीहरूलाई विकास गरेर आएको, त्यस कारणले तिमीहरू टेन्सन नलेऊ, हामी सबै कुरामा तिमीहरूलाई के गर्छौँ त समान व्यवहार गर्छौँ भनेर पहिला यसरी कन्भिन्स गर्थे। जहाँ संसारको जुनसुकै ठाउँमा जाने अङ्ग्रेजहरू त्यसरी कन्भिन्स गर्थे, फकाउने क्या पहिला, अनि पछाडिबाट चाहिँ छुरा हान्ने। आए बिस्तारै अब उनीहरूलाई के गर्छ, त्यहाँको स्रोत साधनमाथि अब के गर्छ, कब्जा गर्नु पर्यो। कब्जा गर्नलाई उनीहरूलाई के गर्छ भन्दाखेरि चाहिँ विभिन्न असमान नीतिहरू बनाउँथे र ती नीतिहरू कहाँ फेरि यी राज्यहरूमा बन्दैन थिए, ग्रेट ब्रिटेन यानि कि बेलायतको संसदमा बन्थे ती नीतिहरू, र ती नीतिहरू ल्याएर उनीहरूले यी राज्यहरूमा लाउँथे र त्यहाँका स्रोत साधनमाथि के गर्थे त कब्जा गरिदिन्थे। भयो नि त, सुरुमा मलाई आयो ललाइ फकाइ गरे, अब यो पुरै यो गरिदिन्छु त्यो गरिदिन्छु, हाम्रो नेताहरूले चाहिँ चुनावमा भोट माग्न जाने बेला जे जे आश्वासन दिन्छ नि त्यस्तै कुरा हो यो। अनि चुनाव जितेपछि त्यसो गर्छ नि त, गर्दैन नि। ठ्याक्कै ग्रेट ब्रिटेनले पनि यहाँ आएर त्यस्तै गरे हो। तर पछिबाट यी अमेरिकाका यी 13वटा औपनिवेशिक राज्यका जनताहरूले चाहिँ त्यहाँका आदिवासीहरूले, इन्डिजिनस नेसनालिटिजहरूले के भन्यो त भन्दाखेरि चाहिँ यो त हामीलाई के भयो त धोका भयो, हाम्रो अपहेलना भयो, हामीलाई असमान व्यवहार गर्यो, आर्थिक रूपमा, सामाजिक रूपमा, संवैधानिक रूपमा यो असमान व्यवहार गर्यो, त्यस कारणले तिमीले यो गर्न पाउँदैनौ भनिसकेपछि उनीहरूले एउटा नारा घन्काउन थाले। त्यो नारा के थियो त भन्दाखेरि चाहिँ नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन। उनीहरूले के भने त नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन। त्यो भन्न खोजेको के हो त? अब आउने यहाँ आउने अब के हो त, विभिन्न कानुन कर कानुनहरू बनाइदिने, आफ्नो व्यापारका आफूलाई व्यापारमा सहज हुने गरी विभिन्न व्यापारिक कानुन ल्याइदिने, विभिन्न करका दायराहरू निर्धारण गरिदिने, त्यो पनि कहाँ त बेलायतको संसदमा बनाउने कानुन ल्याएर अमेरिकामा ल्याएर लगाइदिने। त्यसपछि उनीहरूले के भन्छ, हेर ग्रेट ब्रिटिसहरू, हेर राजा जर्ज प्रथम, तिम्रो देशमा हाम्रो प्रतिनिधित्व छैन, छ हामी आदिवासीहरूको प्रतिनिधित्व छ छैन, अनि किन कर लगाएको, किन हामीले असमान व्यवहार गरेको? त्यस कारणले no taxation without representation. Representation भनेको प्रतिनिधित्व बिना के लाउन पाइँदैन त, कर लगाउन पाइँदैन। कहाँ लगाउन पाइँदैन त? हाम्रो देशमा, अमेरिकामा। कहाँ बनाएर? बेलायतमा बनाएर पाउँदैनौँ भनिसकेपछि अब बेलायतले अब के गर्छ त, विरोध गरिसकेपछि अब के भयो त, ग्रेट ब्रिटेनले अब के भयो त भने चाहिँ उनले अब के गर्छ भने चाहिँ दमनकारी नीतिलाई उनले के गर्यो त आत्मसात गर्यो। ए तिमीहरू हामीलाई नटेर्ने, हेप्ने, औडार्ने, ढिस हान्ने, अब खायो भनेपछि दमनकारी नीति अवलम्बन गरे। त्यसपछि अब के भयो त, अब त्यसपछि अमेरिकाका 13वटा औपनिवेशिक राज्यका जनताहरूले के गरे त सशस्त्र के गरे त विद्रोह गरे। विद्रोह गरे के नारा दिएर? मेजर क्वेसन जाँचमा आउने के हो त भन्दाखेरि चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के थियो, नारा स्लोगन के थियो त? Life, liberty, life, liberty and pursuit of happiness. अर्को के थियो त? Pursuit of happiness, pursuit of happiness. त्यो भनेको लाइफ भनेको के हो त? जीवन। लिबर्टी भनेको के हो त? स्वतन्त्रता। लिबर्टी भनेको स्वतन्त्रता र पर्सुट अफ ह्याप्पिनेस भनेको के हो त? सुखको खोजी, सुखको खोजी। यो अब उनीहरूले के भयो त? नारा घन्काउन थाले। We want, हामी के चाहन्छौँ त? स्वतन्त्र जीवन चाहन्छौँ। तिमीहरूले पहिला हाम्रो सभ्यताको विकास गर्न आइदियो भनेको थियौ, तर होइन, तिमीहरूले हाम्रो जीवनमाथि वरिपरि सबै के गर्यो त? धावा बोल्यो। कसरी? असमान कानुन लाएर, आर्थिक सामाजिक असमानताले हामी प्रताडित भयौँ, अब मान्दैनौँ। हामीलाई स्वतन्त्र जीवन चाहियो, फ्रिडम चाहियो, लिबर्टी चाहियो र हामीलाई के चाहियो त? सुख चाहियो। यो भन्दै अब के भयो त? सशस्त्र विद्रोह भयो र यो विद्रोहले के गर्छ भन्दाखेरि चाहिँ 25,000 अमेरिकीहरूको ज्यान लियो। परिणाम के भयो त? अमेरिका के भयो त? अब अमेरिका ग्रेट ब्रिटेनको उपनिवेशबाट के भयो त भन्दाखेरि चाहिँ मुक्त भयो अथवा के भयो त? स्वतन्त्रता हासिल गर्यो। यही ग्रेट ब्रिटेन विरुद्ध अमेरिकाका तत्कालीन 13वटा राज्यले ग्रेट ब्रिटेनको उपनिवेश, त्यसपछि अझ त्यसमाथि उनीहरूले गरेको आर्थिक तथा सामाजिक शोषण या भनौँ असमानताका विरुद्ध 7 वर्ष, 7 वर्ष होइन, 1775देखि 1783 भनेपछि 8 वर्ष, 8 वर्ष लडेर रक्तपातपूर्ण सङ्घर्ष गरेर ब्रिटेनलाई खेदाएर स्वतन्त्रता हासिल गरेको सफल घटना नै के हो त? अमेरिकी स्वतन्त्रता सङ्ग्राम हो।
जस्तो हामीले के भन्छौँ त अमेरिकन वार अफ इन्डिपेन्डेन्स। र मैले यहाँ जे जे कुरा भने त्यसमा सबैभन्दा मेजर कुरा के हो त? नारा, life, liberty and pursuit of happiness. टिपोट गर्नुहोस् यसलाई। ल, अब लेभल 1 क्वेसन आयो भने यसको की समराइज पोइन्ट्स के हुन सक्छ त? म त्यो नोट गराउँछु, की पोइन्ट्स नोट गर्नुहोस्। अब म कमेन्ट लास्टमा हेर्छु है, तपाईँको सानो सानो अक्षर देखिरहेको छु स्क्रिनमा, म लास्टमा हेर्छु कमेन्ट। ल, सो अमेरिकी सङ्ग्रामका major key points, executive summary, सारांश भन्छ नि। ल, सो यसको चाहिँ what is American War of Independence भन्दाखेरि चाहिँ तत्कालीन समयमा, त तत्कालीन समय कहिले हो म यहाँ मुनि लेखिहाल्छु। तत्कालीन समयमा कुन थियो त त्यतिखेर बेलायत भनिन्थ्यो, के भन्थ्यो? Great Britain. तत्कालीन समयमा ग्रेट ब्रिटेन, तत्कालीन समयमा ग्रेट ब्रिटेनले अमेरिकाका कतिवटा राज्य थियो त्यतिखेर? 13वटा राज्यमा, 13वटा राज्यमा गरेको असमान आर्थिक तथा सामाजिक शोषण, आर्थिक तथा सामाजिक शोषणका विरुद्ध लडिएको यो कस्तो खालको यो भारतीय स्वतन्त्रता सङ्ग्राम र अमेरिकी स्वतन्त्रता सङ्ग्रामको तात्विक भिन्नता के हो त भन्दाखेरि चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्राम हिंसात्मक आन्दोलन थियो, तर भारतीय स्वतन्त्रता सङ्ग्राम के हो त अहिंसात्मक आन्दोलनद्वारा के भयो त क्विट इन्डिया मुभमेन्ट, अगस्त आन्दोलन केलाई चिनिन्छ भनेर सोधेको छ। सो महात्मा गान्धीले अहिंसाको माध्यमबाट भारतलाई स्वतन्त्र दिलायो भने यसमा 25,000 भन्दा बढी अमेरिकीहरूले रगत बगाएका छन् यसमा, अथवा आफ्नो ज्यान गुमाएका छन्। सो तत्कालीन समयमा ग्रेट ब्रिटेनले अमेरिकाका 13वटा राज्यमा, अमेरिकी सङ्ग्राम हुँदा त्यतिखेर कतिवटा राज्य थिए भन्दा 13वटा राज्य थियो, त्यहाँ गरेको असमान आर्थिक तथा सामाजिक शोषणका विरुद्ध लडिएको यो के हो त रक्तपातपूर्ण घटना हो अथवा विद्रोह, रक्तपातपूर्ण विद्रोह। विद्रोहलाई नै हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ अमेरिकन वार अफ इन्डिपेन्डेन्स। यही नै के हो त American War of Independence, American War of Independence हो, जुन कहिलेबाट सुरु भयो भनेर यसको की पोइन्ट यही हो, 1775 अप्रिल कतिबाट त 19बाट, अप्रिल 19बाट अन्त्य कहिले भयो त 1783, कहिले सेप्टेम्बर 3। नेपाल प्रहरीको निरीक्षकमा सोधेको क्वेसन यही हो, सेप्टेम्बर 3 कुन सन्धि त पेरिस सन्धि, पेरिस सन्धिले यसलाई अन्त्य गरेको थियो। यसको यो सङ्ग्रामको अवधि अथवा यो रक्तपातपूर्ण विद्रोहको अवधि कति वर्षको थियो त भनेर चाहिँ 8 वर्ष। 1775 अप्रिल 19 the battle of Lexington होइन देखि लिएर पेरिस सन्धि 1783 सेप्टेम्बर 3, यो अवधि भनेको कति वर्ष हो त 8 वर्षसम्म भएको यो रक्तपातपूर्ण विद्रोह हो, जसको नेतृत्व कसले गरेका थिए त भन्दाखेरि चाहिँ नेतृत्व कसले गरेका थिए त जर्ज वासिङटन। यो आन्दोलन कसको नेतृत्वमा भएको थियो त भन्दाखेरि चाहिँ जर्ज वासिङटन। त्यस कारणले जर्ज वासिङटनलाई के नामले चिनिन्छ त फादर अफ युएसए, अमेरिकाका पिता अथवा hero of American War of Independence, hero of American War of Independence, American War of Independence, independence. ल, सो यसको की पोइन्ट है, अमेरिकी सङ्ग्राम हुँदाखेरि कतिवटा राज्य थियो त अमेरिकामा भन्दाखेरि चाहिँ 13वटा राज्य थियो। र अमेरिकी सङ्ग्रामको सुरुवात कहिलेबाट भयो त भन्दाखेरि 1775 अप्रिल 19। र विश्व इतिहासमा यो सङ्ग्राम किन महत्त्वपूर्ण छ त भन्नुहुन्छ भने यो ग्रेट ब्रिटेन विरुद्ध लडिएको रक्तपातपूर्ण विद्रोह जसले स्वतन्त्रता हासिल गरेको थियो त्यो पहिलो सफल घटना नै यही सङ्ग्राम हो। त्यस कारणले यो विश्वको इतिहासमा एकदमै चर्चित आन्दोलनको रूपमा चाहिँ रहेको छ यो, है त। ल, सो कति वर्षको अवधि? 8 वर्ष। त्यो भनेको 1775 1783, 8 वर्षको अवधि, सेप्टेम्बर 3 मा पेरिस सन्धि। यही क्वेसन हो, यो भर्साली सन्धिले अन्त्य गरेको थियो भनिन्छ पेरिस सन्धि, है। पेरिस सन्धि कसको नेतृत्वमा त? जर्ज वासिङटन।
जसलाई के भनिन्छ अमेरिकाका पिता अथवा यो आन्दोलनको नेतृत्वकर्ता जर्ज वासिङटनलाई के भनिन्छ? हिरो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नायक भनेर कसलाई चिनिन्छ भन्दाखेरि चाहिँ यिनै जर्ज वासिङटन। र त्यहाँ विकल्पमा के दिएको थियो हामीलाई? ग्रेगरी वासिङटन दिएको थियो, त्यो गलत हो है। ल, नारा मैले भनिसकेँ यसको, लाइफ जीवन, लिबर्टी स्वतन्त्रता र पर्सुट अफ ह्याप्पिनेस सुखको खोजी यसको के थियो त? नारा थियो यो। भएपछि यहाँले डट डट यस्तो हान्नुहोस् है, त्यो अरू त यहाँबाट देख्न सकिँदैन, त्यो लाइन चाहिँ लामो लाइन चाहिँ देख्न सकिन्छ। र यो लाइभ सेसनलाई धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गरिदिनुहोस्। यसको कन्टिन्युएसन अर्को हप्ता हरेक शुक्रबार चाहिँ अगाडि हुन्छ है त। ल ल एकचोटि सबै साथीहरूले बुटुङटुङ यो लाइभ सेसनलाई सेयर गरिदिनु एकचोटि। ल आज मलाई लास्टै गोरो देखाएको छ होइन त, ट्याक्कै लाइट मिलाएर चाहिँ यहाँनिर गोरो देखिरहेको छ आफूले आफूलाई, के विधि भएको यस्तो। ल भयो, अगाडि जाउँ। ल अब त्यसपछि अब घटना घट्यो होइन, अब घटना घटिसकेपछि के हुन्छ त भन्दा चाहिँ अब यो भइसक्यो। अनि अब यसको युद्ध, अमेरिकी स्वतन्त्र सङ्ग्रामको सुरुवात कुन युद्धसँगै भएको थियो त भन्दाखेरि चाहिँ यो 1775 अप्रिल 19मा जर्ज वासिङटन नेतृत्वमा भएको पहिलो युद्धको नाम के थियो त, अथवा पहिलो अङ्ग्रेज र अमेरिकन सेनाबीच युद्धको सुरु अथवा सङ्ग्रामको सुरुवात कुन युद्धबाट भएको थियो त भन्दाखेरि चाहिँ त्यो सङ्ग्रामको सुरुवातको युद्धको नाम के हो त भन्दाखेरि चाहिँ पहिलो युद्धको नाम के हो त भन्दाखेरि चाहिँ यसलाई के भन्छ? The battle of Lexington, the battle of Lexington, the battle of Lexington. यो भनेको कुन ठाउँ हो त कुन राज्य त भन्दा चाहिँ मसाचुसेट्स। यो सङ्ग्राम सुरुवात भएको स्थान, सुरु भएको स्थान कहाँबाट, कुन राज्यबाट सुरुवात भएको थियो त भन्दाखेरि चाहिँ अमेरिकी सङ्ग्रामको सुरुवात मसाचुसेट्सबाट चाहिँ यसको सुरुवात भएको थियो है त, मसाचुसेट्स। त्यसपछि यसमा अब अमेरिकाले के त स्वतन्त्रताको घोषणापत्र कहिले जारी गर्यो त? हामी स्वतन्त्र भयौँ भनेर अमेरिकी स्वतन्त्रताको घोषणापत्र जारी, घोषणापत्र जारी, यसलाई के भनिन्छ त? Declaration of independence, declaration of independence, जसलाई के नामले चिनिन्छ त? फिलाडेल्फिया घोषणा। अमेरिकाको पुरानो राजधानीको नाम के हो त? फिलाडेल्फिया। फिलाडेल्फिया घोषणा कहिले जारी गर्यो? एकदमै महत्त्वपूर्ण क्वेसन। यो भनेको कहिले जारी गर्यो त? 1776 जुलाई 4। कन्टिनेन्टल कङ्ग्रेसले 1776 जुलाई 4 मा हामी तिम्रो उपनिवेशबाट मुक्त भयौँ भनेर जारी गरेको घोषणा नै के हो त? The declaration of independence. यो सँगसँगै हामीले तिम्रो उपनिवेशबाट मुक्त पायौँ भनेर गरेको घोषणा नै के हो त? फिलाडेल्फिया घोषणा हो, जसलाई अमेरिकी स्वतन्त्रताको घोषणापत्र पनि भनिन्छ। यसैमा टेकेर पछिबाट संवैधानिक सम्मेलन भएर 1789मा के भएको छ? विश्वको पहिलो लिखित संविधान अमेरिकी संविधान यहीँबाट आएको, यसैको जगमा आएको थियो है त। ल, सो यसको पृष्ठभूमि यही नै हो। अब जाउँ त्यसपछि यसका केमा त भन्दाखेरि चाहिँ मैले अघि नै भनिसकेँ, अब के हो त? कारण, कजेस अनि ओके। ल अब क्वेसन कसरी आउँछ त? यो एक्जिक्युटिभ समरी तपाईँलाई लेभल 1 पोइन्ट एक्जामको फाइनल मिनटमा प्रिपेरेसन गर्नु पनि यति पोइन्ट हेरेर जाने हो अमेरिकी सङ्ग्रामको। तर अब भोलि हिजो आजको प्याटर्न के देख्नुपर्छ विश्वको इतिहासबाट? प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको सन्दर्भमा कुन चाहिँ भने ठिक बेठिक, क मात्र ठिक, ख र ग बेठिक, अथवा इभन अस्ति हाम्रो सङ्घीय खरदारमा प्रथम र दोस्रो विश्वयुद्धको सन्दर्भमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। भोलि अमेरिकी स्वतन्त्रता सङ्ग्रामका कारणहरू दिएमध्ये के के हुन् त्यो सोधिन सक्छ। हामीले चाहिँ अमेरिकी सङ्ग्राम भन्ने बित्तिकै दिमागमा के आइरहेछ? बोस्टन टी पार्टी, त्यो त तत्काल हो, There are two types of causes. कारण दुई प्रकारको हुन्छन्, एउटा जनरल कज हुन्छ, अर्को इमिडिएट कज हुन्छ है। इमिडिएट भनेको कुनै पनि कुराले तत्काल केले ट्रिगर गर्यो त, त्यो महत्त्वपूर्ण हुन्छ यो, ठिक छ। ल अब त्यसपछि कारणमा जाउँ। अब कारणमा सबैभन्दा पहिलो कारण, सर्वाधिक महत्त्वपूर्ण कारण भनेको के हो त भन्दाखेरि चाहिँ सप्तवर्षीय युद्ध, 7 इयर वार, सप्तवर्षीय युद्ध। यसलाई अङ्ग्रेजीमा के भनिन्छ त? 7 year war, 7 year war. यसको अवधि कति थियो त? 1754देखि लिएर 1761सम्म थियो, तर ट्रिटी अफ पेरिस कहिले भयो त? 1763मा सम्म भएको थियो। यो अवधि हो। सो सप्तवर्षीय युद्धको अन्त्य कुनले गरेको थियो त भन्दाखेरि चाहिँ अन्त्य यो युद्धको अन्त्य कुनले गरेको थियो त? पेरिस सन्धिले गरेको थियो, पेरिस सन्धिले गरेको थियो। कुन कुन देशबीच यो युद्ध भएको थियो त? कुन कुन देशबीच? यो एकदमै मेजर क्वेसन है यो इन्डियाको युपिएससीमा धेरै पटक सोधेको क्वेसन हो यो 7 इयर वार। कुन कुन देशबीच भएको थियो त यो? कुन कुन देशबीच भएको थियो त यो भन्दाखेरि चाहिँ एउटा कुन देशबीच भएको थियो त? फ्रान्स। र अर्को कुन देशबीच त भन्दाखेरि चाहिँ Great Britain. So Great Britain अहिलेको हामी जुन बेलायत भन्छौँ नि, तत्कालीन समयको the then great Britain त्यतिखेरको है। यसको डिफ्रेन्स के छ यो पनि म यहाँलाई भनिहाल्छु। सो फ्रान्स र ग्रेट ब्रिटेन को पराजित भयो त? यसमा के भयो त? फ्रान्स पराजित भयो, पराजित भयो। यो सप्तवर्षीय युद्धको कारण के थियो त? यसको कारण के थियो त भन्दाखेरि चाहिँ अमेरिकाको के थियो त भन्दाखेरि चाहिँ ओहायो रिभर भ्याली, अहिले ओहायो राज्य छ नि होइन, Ohio river valley, Ohio river valley यसैको लागि भएको थियो। यहाँ प्रशस्त मात्रामा के उत्पादन हुन्थ्यो त? सुर्ती, सुर्ती उत्पादन हुन्थ्यो। सुर्ती भन्ने बित्तिकै मेरो दिमागमा एउटा गीत याद आयो, सुर्ती मार्दै मार्दै गयो जोबान। यो गीत सुन्नु भएको छ? ल, सो सप्तवर्ष युद्धको अन्त्य कुन सन्धिले गराएको भनेको छ? सप्तवर्ष युद्धको अन्त्य कुनले गराएको हो त? पेरिस सन्धिले गराएको। र पेरिस भनेको यो नामाकरण किन गर्यो त भन्दाखेरि फ्रान्सको पेरिसमा भएर यसलाई पेरिस सन्धि भने हो है। फेरि डेट फरक छ। अमेरिकी सङ्ग्रामको 1783 सेप्टेम्बर 3 को पेरिस सन्धि हो, यो पनि पेरिस सन्धि हो। किन पेरिस सन्धि? पेरिसमा भएको भएर है। यसमा ल टिप्नुभयो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको कजेसहरूमध्ये पहिलो कज के हो त भन्दाखेरि चाहिँ सप्तवर्षीय युद्ध। सप्त भनेको त सात। 1754देखि 1761मा भयानक युद्ध भयो, तर सन्धि पेरिस सन्धि कहिले भएको थियो? 1763मा भएको थियो। अब कुन कुन देशबिच भएको थियो? हेर्नुहोस्, गजब कुरा है साथीहरू। सप्तवर्ष युद्ध भएको छ अमेरिकामा, तर युद्ध चाहिँ को को देशबिच भएको छ त? फ्रान्स र ग्रेट ब्रिटेन बिच भएको छ। मैले अघि नै भने, के भने मैले? जब अमेरिकाका राज्यहरू अथवा अमेरिका खोज भयो, उत्तर अमेरिकी क्षेत्र खोज भयो, पत्ता लाग्यो, त्यसपछि युरोपियनहरू व्यापार गर्न लुसु लुसु आउन थाले। जतिखेर अङ्ग्रेजहरू पनि आए त्यतिखेर को आए त? फ्रान्सेलीहरू पनि आए, पोर्चुगिजहरू पनि आयो, डच यानि कि नेदरल्यान्डका मान्छेहरू पनि आए, सबैजना स्पेनिसहरू पनि आए। र ती अमेरिकाका तत्कालीन समयमा 13वटा राज्यमा चाहिँ कसले पकड कायम गर्ने त, त्यहाँका स्रोत साधनमा चाहिँ कसले कब्जा गर्ने भनेर चाहिँ तत्कालीन समयमा 1754मा फ्रान्स र ग्रेट ब्रिटेन बिच के भयो त? भयानक युद्ध सुरुवात भयो। कहाँ भयो त? अमेरिकाको कुन राज्यमा त? ओहायो रिभर भ्यालीमा, जहाँ सबैभन्दा बढी के हो त? व्यापारको स्रोत सुर्ती थियो। सुर्तीको जुन सुर्ती हुन्छ नि उत्पादन, त्यहाँ सबभन्दा बढी सुर्ती उत्पादन हुन्थ्यो। हो, यो क्षेत्रमा कसले कब्जा गर्ने र यहाँ कसले चाहिँ उपनिवेश लाद्ने, कसले शासन गर्ने, यसमा चाहिँ फ्रान्स र ग्रेट ब्रिटेन बिच के भयो त अब भन्दाखेरि चाहिँ युद्ध भयो। कति वर्ष? 7 वर्ष भयो। परिणाम के भयो? फ्रान्सले धोबी हारो, धोबी पछाड भन्छ नि, त्यसरी धोबी हारो। जसरी हाम्रो अस्ति क्रिकेटमा चाहिँ हाम्रो first game, second game, third game हाम्रो केटाहरूले हारे, त्यसरी धोबी हारो। अब फ्रान्सलाई के भयो त? इगो हट भयो, फ्रान्सको इगो आयो अब पक ब्रिटेन भनेर। त्यो त पछिको कुरा हो। तर तत्कालीन समयमा के भयो त? यो ओहायो रिभर भ्याली लगायतका त्यहाँका महत्त्वपूर्ण व्यापारिक क्षेत्रमा अथवा स्रोत साधनमाथि कसको कब्जा भयो त भने चाहिँ यो विजयी भयो। त्यसपछि अब अमेरिकाका अन्य राज्यहरूमा पनि के भयो त? उसले आफ्नो चाहिँ आधिपत्य के गर्यो त्यहाँ स्थापित गरिदियो बेलायतले। अब त्यसपछि के हुन थाल्यो त? यो 7 वर्ष युद्ध यति धेरै खर्चिलो थियो कि अब बेलायतको संसदमा, तत्कालीन समयको ग्रेट ब्रिटेनको संसदमा अब कानुन बन्न थाले। के भनेर? हेर, तिमीहरूलाई यहाँ आएर हामीले तिमीहरूको सुरक्षा गर्नलाई, तिमीहरूलाई फ्रान्सबाट पराजित गर्नलाई हामीले ठुलो भूमिका खेल्यौँ, यत्रो सेना थियो हामीले, अब त्यो सेनालाई खर्च जुन छ नि, यो युद्ध त धेरै खर्चिलो भयो, अब पैसा चाहियो हामीलाई, कर चाहियो, पैसो चाहियो, कहाँबाट उठाउने? अमेरिकी जनताहरूबाट, त्यही 13वटा राज्यबाट। सेनाको लागि पनि पैसा देऊ। अब हामीले त्यहाँ जति पनि क्षति बेहोर्यौँ नि, अब तिमीहरूकैबाट हामीले त्यो असुल उपर गर्छौँ भनेर असमान कानुनहरू अब बेलायतको संसदमा बन्न थाले, जसमा सबैभन्दा एउटा एक्ट नबिर्सिनुहोस्, स्ट्याम्प एक्ट। अरू धेरै ऐनहरू आए, कानुनहरू आए, जसमध्ये दोस्रो कारण चाहिँ अब के हो त, यो भइसकेपछि यो युद्धको हर्जना, यो युद्धमा भएको क्षतिपूर्ति, यो चाहिँ उठाउनको लागि अब के गर्यो त भन्दाखेरि चाहिँ अमेरिकाका 13वटा राज्यमा चाहिँ ग्रेट ब्रिटेनले विभिन्न असमान कानुन बनाएर ल्याएर लादो यहाँनिर, जसरी पनि यो यहाँ लागू हुनैपर्छ भनेर चाहिँ यहाँ लाद्न थाल्यो। त्यसमा के थियो त भन्दाखेरि चाहिँ सुगर एक्ट 1764 हो, सुगर एक्ट। अर्को के थियो त भन्दाखेरि चाहिँ स्ट्याम्प एक्ट। स्ट्याम्प एक्ट भन्दा पनि पहिला अर्को के थियो? Currency act. अर्को कुन थियो त भन्दाखेरि चाहिँ करेन्सी एक्ट। अर्को कुन थियो त भन्नुहुन्छ भने करेन्सी एक्ट। यो पनि कहिले हो त भन्दाखेरि चाहिँ 1764। These are not so much important, त्यति धेरै महत्त्वपूर्ण होइन यो। अब महत्त्वपूर्ण चाहिँ के हो त भन्नुहुन्छ भने यहाँ छ अब स्ट्याम्प एक्ट 1765, यो महत्त्वपूर्ण छ। यसलाई के नाम दिएको थियो? यसलाई के नाम दिएको थियो त भन्दा चाहिँ रेभेन्यू एक्ट। यसलाई के नाम दिएको थियो त? रेभेन्यू एक्ट, अथवा यसलाई प्लान्टेसन एक्ट पनि भनिएको थियो साथीहरू, प्लान्टेसन एक्ट 1765। यो नबिर्सिने हार्डकोर पोइन्ट चाहिँ यो एक्टमा है। ल, चिनी ऐन आयो, मुद्रा ऐन आयो, स्ट्याम्प ऐन आयो, यो भने के हो त हेर्नुहोस् अब। त्यसपछि अर्को एउटा यहाँ के थियो भन्दा चाहिँ मर्केन्टाइल पोलिसी, मर्केन्टाइल पोलिसी अथवा व्यापारिक नीतिहरू होइन, यसरी आउन थाले। चिनी भनेको थाहा छ, चिनी भनेको चिनी, हाम्रो सुगर। अब अमेरिकाका त्यो 13वटा औपनिवेशिक राज्यहरूले पहिला जब सप्तवर्षीय युद्ध हुनुभन्दा अगाडि नै अथवा उनीहरू स्वतन्त्र भइरहेका थिए होइन, उनीहरूले चाहिँ छेउछाउका सीमानाकाहरू जस्तै अब वेस्ट इन्डिज, तत्कालीन समयको क्यारिबियन आइल्यान्ड होइन, अथवा चोरी पैठारी गरेर भए पनि सानो सानो स्केलमा ल्याएर चिनी बिक्री वितरण गरेर आफ्नो गुजारा चलाइ नै रहेको थियो। तर पछिबाट यो सप्तवर्ष युद्ध भइसकेपछि धेरै खर्च भइसकेको थियो बेलायतको, ग्रेट ब्रिटेनको। अब त्यो पैसा असुल गर्नु पर्यो। अब त्यसमा के भयो त? कर लगाइदिने। के भनेर, ए अमेरिकी आदिवासीहरू, अब तिमीहरूले बाहिरबाट चिनी किन्न पाउँदैनौ, किनिहाल्यौ भने अब तिमीहरूको के हुन्छ त भन्दाखेरि चाहिँ दोब्बर चाहिँ अब के हुन्छ त, तिमीहरूले कर तिर्नुपर्छ। यदि हामीबाट किन्यो भने मातृदेश भनेको बेलायत, ग्रेट ब्रिटेन, मातृदेशबाट किन्यो भने तिमीहरूले किफायती रकममा पाउँछौ, बाहिरबाट किन्यो भने त दोबार कर तिर्नुपर्छ। यसले गर्दा के भयो, सामानहरू हरेक सामानहरूको जस्तै अब चिनी, कफी, त्यतिखेर समयको रम होइन, रम अथवा पेय पदार्थहरू सबै बाध्यकारी रूपमा कहाँबाट किन्नुपर्ने भयो त? ग्रेट ब्रिटेनबाट किन्नुपर्ने भयो। यसले सुगर एक्टले। अब करेन्सी भनेको के त? मुद्रा। उनीहरूले के भने, ग्रेट ब्रिटेनको संसदले एउटा कानुन पारित गरेर के भने त, अब अमेरिकी मुद्राहरू नचल्ने, ती 13वटा राज्यमा हाम्रो पैसा चल्ने, हाम्रो, तिमीहरूको पैसा चल्न पाउँदैनौ। यदि तिमीहरूले चलाउन परिहाल्यो भने तत्सम्बन्धमा के भन्छन् त? कानुन बन्छन् र त्यो कानुन हामी बनाउँछौँ र त्यसपछि मात्रै तिमीहरूले आफ्नो मुद्राहरू निष्कासन गर्न पाउँछौ। ल हेर्नुहोस् त, नेपालभित्र एउटा कुनै देश आउँछ र नेपालको मुद्रा चल्दैन, तिमीहरूले मेरो मुद्रा चलाउनु पर्छ भन्यो भने के हुन्छ हामीलाई? हाम्रो राष्ट्रियता सिद्धियो त, हाम्रो सार्वभौमसत्ता सिद्धियो त, सोभरेन्टी खत्तम। यो करेन्सी एक्टले के भन्यो त, आफ्नो देशको मुद्रा व्यापारिक कार्यको लागि चाहिँ प्रयोग गर्न नपाउने, त्यो चाहिँ अब के हो त, अचल भयो। यसले गर्दा अमेरिकी आदिवासीहरू के हो त, फायर भएर पुगे फायर पक। त्यति मात्र कहाँ हो र, स्ट्याम्प छाप ठप्पा लाउँछ भन्छ नि हामीले। के भने यहाँनिर अमेरिकामा जेसुकै अखबार छाप, जेसुकै कानुनी दस्तावेज छाप, तिमीहरूले अब हाम्रो देशबाट मात्रै के गर्नुपर्छ, कागज किन्नुपर्छ र त्यो कागजमा के भएको हुनुपर्छ, ब्रिटिस सरकारको स्ट्याम्प लगाएको हुनुपर्छ। त्यो स्ट्याम्प नलागेको कागज खरिद गर्यो भने तिमीहरूले के गर्नुपर्छ त, हर्जना तिर्नुपर्छ।
कागज बेलायतबाट खरिद गर्ने, त्यसमा पनि छाप हानेको। यसले के जनाउँछ त भन्दाखेरि चाहिँ त्यो स्ट्याम्प लगाएको कागज खरिद कहाँबाट मात्रै गरेको पुष्टि हुन्छ? बेलायत अथवा ग्रेट ब्रिटेनबाट मात्रै। आफ्नो स्वदेशभित्र भएका उत्पादन गरेका कागजहरू प्रयोग गर्न नपाइने, चाहे त्यो जुनसुकै अभिलेख, लेख, रचना, संविधान, ऐन कानुनका जुनसुकै दस्तावेज प्रयोग गर्दा पनि बेलायतको कागज त्यसमा पनि छाप भएको मात्रै, स्ट्याम्प लगाएको मात्रै के हो त भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ त्यो मात्रै प्रयोग गर्न पाउने। भनेपछि यी सबै कुराहरू के हुन् त भन्दाखेरि चाहिँ सप्तवर्ष युद्धमा जुन क्षति भएको थियो त्यो क्षतिपूर्तिलाई चाहिँ त्यसलाई चाहिँ अब कहाँबाट निकाल्ने त भन्दाखेरि चाहिँ यस्ता असमान ऐन कानुनहरू ल्याएर के हो त अमेरिकाका ती 13 राज्यमा के हो त थोपर्ने काम भयो। अब ढ्यान्ट्याडन हुन्छ यहाँनिर। अब ढ्यान्ट्याडन के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर यसको विरोध गर्न अब एउटा क्वेसन आउन सक्छ हामीलाई जाँचमा। अमेरिकी स्वतन्त्रता सङ्ग्रामका दौरान अमेरिको के अरे ब्रिटिसको उपनिवेश विरुद्ध लड्नलाई स्थापना गरेको गोप्य राजनीतिक सङ्गठनको नाम के थियो त भन्दाखेरि चाहिँ अब यसका विरुद्ध यसको विरोध गर्नलाई चाहिँ अब के हो त गोप्य राजनीतिक सङ्गठन जन्मिन्छ। गोप्य राजनीतिक सङ्गठन जन्मिन्छ। सङ्गठन जन्मिन्छ कसको नेतृत्वमा? त्यो नाम के हुन्छ? सन्स अफ लिबर्टी, स्वतन्त्रताको छोराहरू। अर्को के हो त? Daughters of Liberty, Daughters of Liberty कसको नेतृत्वमा यसको गठन हुन्छ? यसको नेतृत्वकर्ता को हुन्छन् त भन्दाखेरि चाहिँ यसको नेतृत्वकर्ता को हुन्छ त? स्यामुअल एडम्स। स्यामुअल एडम्सको नेतृत्वमा चाहिँ जो आफूलाई चाहिँ राष्ट्रवादी ठान्छन्, जो आफूलाई चाहिँ अङ्ग्रेजहरूको विरोधी ठान्छन्, उनीहरूको नेतृत्वमा चाहिँ अब के भयो त? पुरुषहरूको नेतृत्वमा चाहिँ सन्स अफ लिबर्टी गठन भयो भने छोरी अथवा नारी अथवा महिलाहरूको नेतृत्वमा के भयो त? डटर्स अफ लिबर्टी गठन भयो। कसको नेतृत्वमा त? स्यामुअल एडम्स। सोधिन सक्छ, नाम नबिर्सिनुहोस्। Sons of Liberty, Daughters of Liberty खासै चर्चामा आएन। किन आएन भन्दाखेरि चाहिँ अहम भूमिका कसको दिएको त? सन्स अफ लिबर्टीको देखाएको थियो। कसको नेतृत्वमा त? स्यामुअल एडम्स, है त। ल टिप्पणी गर्नुहोस्। उनीहरूले के गरे त? स्ट्याम्प एक्ट खारेज हुनैपर्छ, स्ट्याम्प एक्ट खारेज हुनैपर्छ। खारेज भएन भने के गर्छौँ त? जो जसले यसमा तिमीहरूले कर उठाउन पुर्याउँछ नि उनीहरूलाई हामी आक्रमण गर्छौँ, उनीहरूलाई हामीले घाइते बनाउँछौँ, उनीहरूलाई हामीले कर उठाउन दिँदैनौँ अथवा हामी यसको विरोध गर्छौँ भनेर यसको जन्म भएको हो सन्स अफ लिबर्टी। टिप्पणी गर्नुहोस् यसलाई। ल अब त्यसपछि के हो त? यसले विरोध गर्न थाल्यो। जो जो कर उठाउन आउँथ्यो नि अङ्ग्रेजका कर्मचारीहरू सबलाई एट्याक हानिदिने, सबलाई धोबी धुलाई हानिदिने, उनीहरूलाई कर नतिर्ने गरिसकेपछि के भयो त? बाध्य भएर 1766मा गएर के भयो त? यो स्ट्याम्प एक्ट चाहिँ के भयो त भन्दाखेरि चाहिँ रिपिल भयो, खारेज भयो। ल हार्यौँ, तिमीहरूले अब स्ट्याम्प एक्ट कार्यान्वयन रहेन, अब तिमीहरूले किन्ने कागजपत्रमा हाम्रो बेलायतको अथवा ग्रेट ब्रिटेनको स्ट्याम्प हुन जरुरी छैन भनेर यसलाई के गर्दा खारेज गरिदियो। तर के भन्यो त अङ्ग्रेजले? 1766को यो चाहिँ स्ट्याम्प एक्ट खारेज गरिसकेपछि फेरि उनीहरूले अर्को एक्ट ल्याइदियो, डिक्लेरेटरी एक्ट, घोषणा जारी गरिदियो, डिक्लेरेटरी एक्ट भनेर। डिक्लेरेटरी भनेको के हो? घोषणा गर्नु। के भनेर? ल यो एक्ट त खारेज भयो, तर अब के भयो त? चियामा अथवा कफीमा अथवा जुनसुकै जुन दैनिक रूपमा प्रयोग गरिने पदार्थहरूमा चाहिँ कर लाउने अधिकार चाहिँ मलाई हुन्छ। मलाई भनेको कसलाई त? बेलायतलाई हुन्छ, बेलायतको संसदलाई हुन्छ। डिक्लेरेटरी एक्ट, स्ट्याम्प एक्ट त खारेज भयो, तर उनीहरूले के डिक्लेरेसन गरे त भन्दाखेरि चाहिँ यी जुन तिमीहरूले दैनिक रूपमा प्रयोग गरिने सामानहरूमा चाहिँ त्यो चाहिँ हामीले कर लाउनु दियो है भने। तर अब त्यसमा के भयो त? उनीहरूले मानेनन्, सन्स अफ लिबर्टीले मानेन। त्यो नमान्दा 1770मा बोस्टन म्यासेकर भएको छ। यसको विरोध गर्दाखेरि चाहिँ बोस्टनमा चाहिँ 5 जना अमेरिकी आदिवासीहरूको हत्या गरेको छ अङ्ग्रेजले। त्यसपछि अब क्वेसन लेख्नुहोस्, तत्कालीन कारण के हो त? यी बग्दै बग्दै गएछन् है। 1766 हुँदै अब 1773 मे 10मा अङ्ग्रेजको अथवा ब्रिटेनको संसदले एउटा कानुन पारित गर्छ, त्यसको नाम के हो त? टी एक्ट, चिया कानुन पारित गर्छ। अब तत्कालीन कारण, यसको इमिडिएट कज, तत्कालीन कारण, तत्कालीन कारण त्यो भने के हो त? Immediate cause. अब कुरा के आउँछ त? अब कुरा आउँछ बोस्टन टी पार्टी। अब चिया खाने पार्टी हो यो? कस्तो पार्टी हो यो साथीहरू? Boston Tea Party, Boston चिया पार्टी, बोस्टन चिया पार्टी, बोस्टन चिया पार्टी। ल यो बुझ्नुहोस्, तत्कालीन कारण के थियो यसको। म के पहिला के पोइन्ट लेख्छु है त यसको। सो टी एक्ट, यसको कारण के थियो त भन्दाखेरि चाहिँ यो घटना हुनुको कारण चाहिँ एउटा राजनीतिक घटना हो यो। यसको कारण चाहिँ के थियो त भन्दा चाहिँ एउटा चिया ऐन आएको थियो, टी एक्ट, चिया कानुन आएको थियो। कहिले आएको थियो त यो भन्दाखेरि चाहिँ 1773 मे 10मा, 1773 मे 10मा चाहिँ यो चिया ऐन आएको थियो, चिया कानुन आएको थियो। र यसको विरोध गर्न चाहिँ एउटा घटना भएको छ। विरोध गर्दा एउटा घटना घटेको छ। त्यो घटनाको नाम नै के हो त? बोस्टन टी पार्टी हो। कहिले घटेको त यो? 1773 डिसेम्बर कतिमा त? 16मा, डिसेम्बर 16मा। कहाँ? बोस्टन बन्दरगाह, बोस्टन पोर्ट, पोर्ट भनेको बन्दरगाह, जहाजबाट सामान ल्याएर भण्डार गर्ने ठाउँ होइन। कसको नेतृत्वमा? कसको नेतृत्वमा त? कसको नेतृत्वमा त भन्दा अघि नै नाम ल्याइसकेको छ हामीले, स्यामुअल एडम्स। यिनलाई के भनिन्छ? Hero of Boston Tea Party. यिनलाई के भनिन्छ? Hero of Boston Tea Party, Boston Tea Party. कसले गरेको यो? कसले गरेको? कसले गरेको त भन्दाखेरि चाहिँ सन्स अफ लिबर्टी, सन्स अफ लिबर्टीले गरेको। कति क्षति भयो त अङ्ग्रेजहरूलाई यस बापत? कति क्षति भयो त भन्दाखेरि चाहिँ लगभग तत्कालीन समयको $10,000, त्यो भनेको अहिलेको 10 मिलियनभन्दा बढी हो, 9,000 समथिङ कति छ, लगभग $10,000 यति चाहिँ उनीहरूलाई के भयो त? क्षति भयो। त्यसपछि के भयो त? त्यसपछि अब के भयो त? अब अन्य एक्टहरू आए। त्यसलाई अब आउने एक्टलाई के भन्छ? इन्टोलरेबल एक्ट, इन्टोलरेबल एक्ट आयो। त्यसपछि के भयो त? हामी मान्दिनँ भने। त्यसपछि के भयो त? विद्रोहको अब के भयो त? सुरुवात भयो। कहिलेबाट? 1775 अप्रिल कतिबाट त? 19बाट। 1775 अप्रिल 19मा the battle of Lexington. ल तत्कालीन कारण चाहिँ यही हो। हेर्नुहोस् है, what is Boston Tea Party? Boston चिया पार्टी भनेको के हो? सबै वरिपरि बसेर चिया खाने हो, चिया पिउने हो? पक्कै होइन। सो के भयो त भन्नुहुन्छ भने 1765मा के आएको थियो अरे त? Stamp act. हरेक कागजमा जुन अमेरिकाका 13वटा राज्यका औपनिवेशिक राज्यहरूले चाहिँ जुन कागज खरिद गर्थे त्यो खरिद कहाँ गर्नुपर्ने अरे त? बेलायतसँग मात्रै गर्नुपर्ने, ग्रेट ब्रिटेनसँग मात्रै गर्नुपर्ने। र त्यसको प्रमाणको रूपमा के गर्ने त? त्यसमा छाप हानेको हुनुपर्छ ब्रिटिस सरकारको। त्यसले के पुष्टि हुन्थ्यो? यिनीहरूले कर तिरेर त्यो ल्याएका हुन् भनेको हाम्रैबाट किनेका हुन्, बाहिरबाट किनेका छैनन् भनेर त्यसले प्रमाण दिन्थ्यो। तर उनीहरूले के भन्यो त? यो हाम्रो अधिकार विपरीत भयो, यो हाम्रो के हो त? स्वतन्त्रताभन्दा विपरीत गयो भनेर उनीहरूले स्ट्याम्प एक्ट विरुद्ध जुन कर उठाउने काम गर्थे त्यसमा उठाउने आउने कर्मचारीलाई तोडफोड गर्ने, कुट्ने, धम्क्याउने, मार्ने यस्ता कामहरू गर्न थाले। त्यसपछि ब्रिटिस सरकारले बेलायतको संसदमा एउटा कानुन पारित गर्दै स्ट्याम्प एक्ट रिपिल गरिदियो, खारेज गरिदियो। तर फेरि उनीहरूले के भन्यो त? अर्को एउटा घोषणा ऐन जारी गर्यो, डिक्लेरेटरी एक्ट। डिक्लेरेसन भने के हो? घोषणा गर्नु। के भन्यो? ल ठिकै छ, स्ट्याम्प एक्ट त हामीले खारेज गऱ्यौँ, तिमीहरूले किने कागजपत्रमा हाम्रो छाप हुन जरुरी छैन, तर तिमीहरूको दैनिक उपभोग्य वस्तुहरू चिया, कफी, रम, यी चिनी, यी सबै काम के हो त? कर लगाउन अधिकार चाहिँ मलाई मातृदेश, मातृदेश भने के हो त? Great Britain. र त्यहाँ मैले अघि त्यो मर्कन्टाइल पोलिसीमा लेखेको थिएँ। So what is mercantile policy? Mercantile policy भनेको यो व्यापारिक नीति हो जहाँ चाहिँ मातृदेशको हितलाई ध्यानमा राखेर व्यापार गरिन्छ अथवा मातृदेशलाई चाहिँ घाटा हुने गरी उपनिवेशले व्यापार गर्न पाउँदैन। यो डिक्लेरेटरी एक्ट पारित भयो। त्यसपछि ए यस्तो हो भनेर अमेरिकाका ती औपनिवेशिक राज्यहरूका व्यक्तिहरूले के गर्दा भन्दाखेरि चाहिँ विद्रोह गर्दा 1770 मार्चमा के भयो त? 5जना औपनिवेशिक राज्यका जुन विद्रोहीहरू थिए उनीहरूलाई गोली हानेर मारिदियो ब्रिटिस सरकारले। त्यसपछि के भयो त भन्दाखेरि चाहिँ आन्दोलनको वेग झनै अगाडि बढ्दै थियो।
त्यसपछि के भयो त ब्रिटिस सरकारले के गर्यो त 1773 मे 10 मा चाहिँ ब्रिटेनको संसदबाट एउटा के भयो त चिया कानुन चाहिँ के गरिदियो, पारित गरिदियो। जसले के भनेको थियो तत्कालीन समयमा ब्रिटेनले के गर्थ्यो त चिया सबै कहाँबाट किन्थ्यो त चिनबाट किन्थ्यो र उनीहरूले कहाँ बिक्री वितरण गर्थे, सम्पूर्ण औपनिवेशिक राज्यहरूमा बिक्री वितरण गर्थे। हो, यहाँ पनि त्यही भयो। यहाँ के भयो त भन्दाखेरि चाहिँ यो चिया कानुनले चाहिँ अङ्ग्रेजहरूलाई चिया सम्बन्धी एकाधिकार प्रदान गरेको थियो क्या। त्यो भनेको जस्तै म अङ्ग्रेज भएँ, मैले चिनबाट एउटा चिया किनेँ, एउटा ठेकदार खटाएँ किनेँ। अब त्यो ठेकदारले के गर्छ, मेरो प्रतिनिधि ठेकदारले लगेर अमेरिकामा लगेर सबै बेचिदिन्छ। तर अमेरिकामा बेच्दा कुनै पनि राज्यबाट अर्को राज्यमा छिर्न त कर तिर्नुपर्छ नि। हो, त्यो चाहिँ ब्रिटिसहरूले अमेरिकाका राज्यहरूलाई तिर्न नपर्ने अरे। लो जा, अनि अमेरिकनहरूलाई के फाइदा भयो? केही फाइदा भयो त? केही पनि फाइदा भएन नि। फोकटमा आउँदा चिया बेचिरहेको हुन्छ, उनीहरूलाई कर पनि तिर्न नपर्ने अरे। अनि बिक्री वितरण गरेको आएको नाफामा पनि उनीहरूले के हो त कर लाउन नपाइने। यो त अमेरिकनहरूलाई त केही पनि भएन नि त, औपनिवेशिक राज्यहरूलाई। सबै नाफा कसलाई भयो त? सबै होलसम नाफा के भयो त ब्रिटिसलाई हुने भयो। भनेपछि चिया कानुनले ब्रिटिसको एकाधिकारलाई स्थापित गरेको थियो। त्यसले गर्दा अमेरिकाहरूले के भने त त्यस्तो होइन नि त, हाम्रो सार्वभौम राज्यभित्र बाहिरबाट कुनै पनि कुराहरू ल्याउँछ व्यापार गर्न भने हामीले त कर उठाउनु पाउनुपर्छ, तिमीहरूले मान्नुपर्छ भनेपछि के भयो त उनीहरूले के भने त मान्दैन भने जबरजस्ती के गरे, चिया चाहिँ चिनबाट चिया किन्न लाउने आफ्नो ठेकदारलाई लगेर अमेरिकामा बेच्न लाउने। त्यो गर्ने क्रममा यो चिया ऐनको विरोधमा 1773 डिसेम्बर 16मा स्यामुएल एडम्सको नेतृत्वमा गएको 100 जनाभन्दा बढी सदस्य रहेको सन्स अफ लिबर्टीको समूहले कहाँबाट त, यो कहाँबाट त चिनबाट, चाइनाबाट किनेर लगेका के हो त चियाका बक्साहरू 3वटा पानी जहाजमा भएका 342 पेटी पानी जहाज, 303वटा जहाजमा चाहिँ टन्नै चाहिँ के हो त चिया लोड गरेर लगेको थियो। र लगेर कहाँ लगेर राखेको थियो त बोस्टन बन्दरगाहमा लगेर त्यसलाई के हो त भण्डारण गरेर राखिएको थियो। अब चिया कानुनको विरोध गर्नु पर्यो। त्यसपछि अब के हो त स्यामुएल एडम्सको नेतृत्वमा आएको सन्स अफ लिबर्टीले गएर के हो त गएर अब के त ट्रकमा चढे। पहिला अङ्ग्रेजहरू लाग्यो यिनीहरू त त्यो चिया अफलोड गर्न आएका होलान्, चिया झार्न आएका होलान् भनेर, आफ्नै मान्छे होलान् भनेर। तर उनीहरूले के गर्छ झ्याम कि झ्याम ट्रकमाथि चढ्दै चियाका बट्टाहरू चाहिँ चियाका पेटीहरू चाहिँ समुद्रमा सुइक्का सुई फालिदिए। पछिबाट अङ्ग्रेजले महसुस गरेर यिनीहरू त को रहेछन् त सन्स अफ लिबर्टीका सदस्य रहेछन् भनेपछि के भयो त उनीहरूले अब उनीहरूलाई के भयो त कब्जा गरे। त्यसपछि अब अङ्ग्रेजहरूले के भयो त यो क्षतिपूर्ति तिराउनलाई उनीहरूले 5वटा कानुन बनाएका थिए। त्यसलाई के भन्छ इन्टोलरेबल, त्यो भनेको असह्य कानुन हो। बोस्टन बन्दरगाह बन्द गरिदिए, त्यसलाई बोस्टन पोर्ट एक्ट भनिन्छ। जबसम्म तिमीहरूले यसको हर्जना तिर्दैनौ तबसम्म यो बोस्टन बन्दरगाह बन्द। कसलाई घाटा भयो? अमेरिकनहरूलाई, औपनिवेशिक राज्यहरूलाई। किन? त्यो बन्दरगाहमा त सामान लिएर उनीहरू राख्थे नि त। अब अङ्ग्रेजले त्यसमा ताला लगाइदिए जबसम्म क्षतिपूर्ति तिर्दैन। एडमिनिस्ट्रेसन अफ जस्टिस एक्ट, हामीले हाम्रा कर्मचारीमाथि कसैले हातपात गर्छ भने त्यो मुद्दा सिधै कहाँ लाग्छ? बेलायतमा लाग्छ। तर त्यसको सुनवाई पनि बेलायतमा हुन्छ, ग्रेट ब्रिटेनमा हुन्छ, अमेरिकामा हुँदैन। त्यही भएर यसलाई मर्डर एक्ट पनि भन्यो। हो यस्ता 5वटा असह्य कानुनहरू चाहिँ अङ्ग्रेजले ब्रिटिस संसदबाट पारित गरेर अमेरिकामा ल्याएर लादिए। यसको विरुद्ध अमेरिकाका 13वटा औपनिवेशिक राज्यले कन्टिनेन्टल कङ्ग्रेस गठन गरे। हामी यो मान्दैनौँ भनेर अङ्ग्रेज दमनमा उत्र्यो। त्यसपछि के भयो त 1775 अप्रिल 19मा the battle of Lexington सुरुवात भएसँगै अमेरिकी सङ्ग्रामको के भयो त अब सुरुवात भयो। हो यसरी 1754को सप्तवर्षीय युद्धदेखि लिएर 1775सम्म के हो त यो के हुन् त कारणहरू यी भए। अन्य कारण छँदैछन्, तत्कालीन कारण चाहिँ के हो त बोस्टन टी पार्टी। अब घटनाक्रम अगाडि कसरी जान्छ यो हामी अर्को शुक्रबारको सेसनमा चाहिँ छलफल गर्नेछौँ है। अब आज 8 बजेको सेसनमा यहाँ हाम्रो अर्को स्टुडियो चाहिँ अर्को क्लासको समय भइसकेको छ। सो आजलाई चाहिँ मैले अमेरिकी सङ्ग्रामको यति रोक्नु छ। आज मैले सिध्याउँछु भनेको थिएँ, अलिकति मेरो समय ढिला भएर चाहिँ सकिनँ, यसलाई अर्को सेसनमा म यहाँलाई कम्प्लिट गर्नेछु है त। ल यति भने मैले यसमा। सो यो कारण कुनै पनि कुराको के हुन्छ त कारण हुन्छ। कारण भनेको सिधै बोस्टन चिया पार्टी होइन। हरेक कारणले के हुन्छ त अब घटना निम्त हुन्छ। घटनाले के ल्याउँछ? हत्या हिंसा हुन्छ, तर त्यसपछि सम्झौता हुन्छ, सन्धि सम्झौता हुन्छ, पेरिस सन्धि हुन्छ। त्यसले के ल्याउँछ? विश्वको पहिलो लिखित संविधान आउँछ। फिलाडेल्फिया डिक्लेरेसनको आधारमा संवैधानिक सम्मेलन गठन हुन्छ र अमेरिकी स्वतन्त्रता घोषणापत्र जारी गर्दै यसैको आधारमा विश्वको पहिलो लिखित संविधान आउँछ है त। यो चाहिँ हामी ल मान्छे त कालो भइसक्छ अरे। म मान्छे कालो भएर के गर्नु? कालो हुआ त के हुआ, दिलवाला हुँ। ल है त। सो आजलाई यति गरौँ। फ्राइडे एभ्री फ्राइडे एट कुन टाइम हो? 6:45 PM है त। ल, सो आजलाई यति गरौँ। र मैले अघि पनि सुरुमा भनिसकेँ यहाँहरूलाई, एम्बिसन गुरुको पुतली सडकमा हामी भौतिक रूपमा चाहिँ कुन भयो यसमा हो, यसमा यो हाम्रो हरेक उसको चाहिँ ऊ छ, यसमा स्केड्युल छ। यहाँहरू अब आउनु भएको छ, उपत्यकामा आउनु भएको छ र यहाँहरूलाई हाम्रो सहजीकरणको आवश्यकता महसुस हुन्छ भने कृपया यसलाई यहाँहरूले स्क्रिनसट गर्नुहोस् अथवा यही हाम्रो च्याट सेक्सनमा मुनि यो क्याप्सनमा नम्बर लेखिदिनु ल। हाम्रो एलिज भाइले यहाँ कन्ट्याक्ट नम्बर लेखिदिनुहुन्छ, यहाँले त्यसमा चाहिँ सम्पर्क गरेर हामीसँग जोइन हुन सक्नुहुनेछ। र आजलाई यति भने मैले। यहाँहरूको यो रातको समय एकदमै शुभ रहोस्। हामी फेरि पक्कै पनि अर्को हप्ता भेट्ने नै छौँ। So till then have a good time, take care, love you all, bye bye, शुभरात्रि। अनि हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको पनि यहाँहरू सम्पूर्णलाई शुभकामना। र भोलि पर्न गएको हाम्रो कुशे औँसी बुवाको मुख हेर्ने दिनको पनि यहाँहरू सम्पूर्णलाई शुभकामना। बुवाको मुख हेर्ने भन्दा पनि बुवाको अगाडि उभिएर चाहिँ मुख देखाउने लायक बनौँ हामी सबैजना। यहाँहरूलाई सम्पूर्णलाई शुभकामना, शुभरात्रि, नमस्कार।